कर्ता जगतकै मालिक परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र सत्य बिरुवा रोप्नुभयो, सत्य बाटो देखाउनु भयो। हामी सम्पूर्णको अगुवा, जगतकै अगुवा प्रकाश सरज्यू, सुशीला म्यामज्यू र उहाँको सम्पूर्ण परिवारमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र कपन हाइटमा ल्याएर उज्यालो बत्ती बालिदिनु भयो, हामी सम्पूर्णलाई ईश्वर हुनुहुन्छ भनेर चिनाउनु भयो। रविन्द्र सरज्यू, सन्तोषी म्यामज्यू र उहाँको सम्पूर्ण परिवारमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र आफूलाई ठिक भएर, आफू खुसी भएर, शान्ति पाएर अरूलाई पनि ईश्वर देखाउँछौँ, ईश्वर चिन्ने बाटो देखाउँछौँ भनेर यस मैपी शाखामा पनि ल्याएर सच्चाइ चलाउनु हुने राजु श्रेष्ठ सरज्यू, हेमा म्यामज्यू, राजु अधिकारी सरज्यू, कल्पना म्यामज्यू चारैजनालाई शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र आफूलाई ठिक भएर, आफूलाई र आफूलाई छोरालाई ठिक भएर उद्धार पाएर, खुसी पाएर म पनि काँडाघारीको गोठाटारमा लर सच्चाइ चलाउँछु र सम्पूर्णलाई ईश्वर हुनुहुन्छ भनेर चिनाउँछु भनेर गोठाटार शाखामा पनि लएर सच्चाइ चलाउनु हुने श्रीराम सरज्यू, जमुना म्यामज्यू र उहाँको सम्पूर्ण परिवारमा शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र आजको महिमा चलाउनु हुने म्यामज्यूलाई पनि शिर झुकाएर सम्मान गर्न चाहन्छु। र आफ्नो कामलाई छोडेर परमेश्वरको कार्यमा अघि बढ्नुहुने लिडरजनहरूलाई पनि सम्मान गर्न चाहन्छु। म्युजिकमा साथ दिने सरहरूलाई पनि सम्मान गर्न चाहन्छु। र परमेश्वरको महिमामा शान्ति पाइन्छ, खुसी पाइन्छ, आनन्द पाइन्छ भनेर मनका कालो मैलो डार रिस क्रोध घमण्ड हटाएर परमेश्वर पितालाई आत्मामा राखेर सफा आत्मा लिएर परमेश्वरको महिमामा आउनुहुने परमेश्वरका पवित्र सन्तानहरूमा पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र गोठाटार शाखा परिवारबाट र म देवी अधिकारीको तर्फबाट फेरि पनि शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। र मैले सुसमाचार पाएँ मेरै दाई भाउजूबाट, ग्रहण पाएँ राजु अधिकारी सरज्यूबाट, चङ्गाइ पाएँ कल्पना म्यामज्यूबाट र ईश्वर चिनी मेरो भाइ रोहित अधिकारीबाट। उहाँहरू तिनैजनालाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा बढिरहोस् भन्न चाहन्छु। र मैले ईश्वर चिनेको मेरो भाइ रोहित अधिकारीबाट हो। हिजोको रोहित अधिकारी र आजको रोहित अधिकारी कति फरक छ, हिजो हजुरहरूले देखिसक्नु भएको छ र उहाँलाई परमेश्वरको भरिपूर्ण आशिष परिसकेको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र मैले उहाँकै कारणबाट आज ईश्वर चिनेर म उत्साहित भएर ईश्वर चिन्न मेरै भाउजू कल्पना अधिकारीको मुख भएर परमेश्वर बोल्नु भएर राज श्रेष्ठ सरको र उहाँको छोराको गवाईले पनि एकदम उत्साहित भएर मैले ईश्वर चिनेको हो। र यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु। हिजोको दिनमा मेरो शरीर यस्तो थिएन। हिजोको दिनमा मेरो शरीर जम्मा 27 केजीको थियो। म मृत्युको मुखमा पुगेकी थिएँ र म मरी भनेर मेरो लागि पशुपतिमा मलामीहरू जानुभएको थियो। र पछि र त्यो ठाउँबाट मलाई परमेश्वर पिताले मेरो सन्तान भोलि तिमीले मेरो महिमा सुनाउनु पर्छ, सुन्नुपर्छ भनेर त्यो मृत्युको कालको महाकालबाट पनि परमेश्वर पिताले बचाएर आज यो ठाउँमा आएर परमेश्वरको पिताले दिनुभएको गवाही दिन सक्ने योग्यको सन्तान बनाउनु भएको छ पिता। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र हिजो ममा अनगिन्ती रोगहरू थिए। हिजोको दिनमा मैले 3टा अपरेसन गरिसकेको थियो। शिरदेखि पैतालासम्म कुनै अङ्गमा भित्री बाहिरी मेरो रोगले कुनै अङ्ग खाली थिएन। सुगर थियो, प्रेसर थियो, पाइल्स थियो, ग्यास्ट्रिक थियो, थाइरोइड थियो, आँखाको अपरेसन गर्नुपर्छ भनेको थियो, छिटोभन्दा छिटो पाइल्सको अपरेसन गर्नुपर्छ भनेको थियो। तपाईँको शरीरमा रगत एकदम कम छ, 3-3 महिनामा रगत दिनुपर्छ भनेर भनेको थियो। ग्यास्ट्रिकको औषधि बाँचुन्जेलसम्म खानुपर्छ भनेको थियो। टाउकामा सोला रोप्यो भने खुट्टामा पुग्थ्यो, खुट्टामा रोप्यो भने हातमा पुग्थ्यो, कहीँ नै पनि अङ्गमा मेरो खाली थिएन। तर जब म परमेश्वरको राज्यमा आएर ग्रहण चङ्गाई गरेँ, त्यस दिनदेखि मेरो शिरदेखि पैतालासम्म सम्पूर्ण रोग परमेश्वर पिताले हटाइसक्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। हिजो मानिसले बनाएको औषधि खानु पर्छ, जिन्दगीभरि खानुपर्छ, मानिसले अपरेसन गर्नुपर्छ भनेको थियो, तर मलाई स्वर्गको परमेश्वर पिताले अपरेसन गरिदिइसक्नु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको दिनमा। र परमेश्वर पिताले भन्नुभएको छ, मेरा सन्तान बोझले दबिएका र थाकेका हो, मौकामा आऊ विश्राम लिन भन्नुभएको छ। आज हामीलाई विश्राम दिनुभएको छैन र हजुर दिनुभएको छ। किनकि आज हिजो हामी विश्राम लिनको लागि, शान्ति पाउनको लागि, आनन्द पाउनको लागि रुखमा खोज्यौँ, पातमा खोज्यौँ, भोक भोकै हिँड्यौँ, पानीमा खोज्यौँ, ठाउँमा खोज्यौँ, व्रतमा खोज्यौँ, तीर्थमा खोज्यौँ, भोकै कति हिँड्यौँ, तिर्खाएर कति हिँड्यौँ, तर कहीँ गएर नि हाम्रो आनन्द खुसी लिन सकेका थिएनौँ, हाम्रो दुःख बिर्साउने ठाउँ देखेका थिएनौँ। तर आज कहाँ पाएका छौँ त? परमेश्वर पितामा पाएका छौँ। हरेक आनन्द खुसी आज परमेश्वर पितामा पाएका छौँ। र आज मलाई यो आज माघे सङ्क्रान्ति भन्ने दिन मेरो लागि हिजोको लागि कालको दिन थियो। आज माघे सङ्क्रान्तिको दिन भएर मैले धेरै वर्ष अगाडिको याद आयो मलाई। यो दिन मेरो छटपटेर हस्पिटलको बेडमा म छटपटेर बसेको दिन थियो। मेरो लागि हिजोको दिनमा मेरो दाईहरू, भाउजूहरू र मेरो श्रीमान परमेश्वरले हिजोको दिनमा मेरो हेरचाह गर्नको लागि हिजोको दिनमा पठाइसक्नु भएको थियो। किनकि आज मैले मेरो दाई भाउजूको मायाले, मेरो श्रीमानको मायाले र परमेश्वरको मायाले आज म यतिसम्म जीवित भएर बोल्न सक्ने परमेश्वर पिताले बनाउनु भएको छ। हिजोको दिनमा यो माघे सङ्क्रान्तिको दिन मलाई स्याहार गर्नलाई मेरो भाउजूले कोठामा ल्याउनु भएको थियो। एउटा बेडमा रोहित अधिकारीको स्याहार गर्नुहुन्थ्यो, एउटा बेडमा मेरो माघे सङ्क्रान्तिमा खाना खुवाउन स्याहार गर्न ल्याउनु भएको थियो, एकवटा बेडमा हाम्रो स्याहार गर्नुहुन्थ्यो र हाम्रो स्याहार गर्दै उहाँ काममा जानुहुन्थ्यो र फेरि हामीलाई आएर खुवाउनुहुन्थ्यो, फेरि काम गर्न जानुहुन्थ्यो। हिजो त्यस्तो दुःखबाट, हिजो त्यस्तो समस्याबाट, हिजो त्यस्तो आपतबाट आज यो दिन यो समयमा आएका छौँ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। आज म परमेश्वर पितालाई हरेक कुरा भुल्छु, हरेक कुरा त्याग्छु, तर मैले नयाँ जीवन पाएको छु। हाम्रो परिवारमा यति खुसी पाएको छु। म परमेश्वरलाई यो जिन्दगीमा कहिल्यै पनि भुल्ने छुइनँ पिता भनेर यही प्रार्थना गरिरहेको छु। र परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। र परमेश्वर पिताले भन्नुभएछ, मेरा सन्तान, तिम्रो मनले नसोचेका, तिम्रो आँखाले नदेखेका, तिम्रा कानले नसुनेका कुराहरू म तिमीलाई दिन्छु भन्नुभएको छ। तर मेरो पनि मनले नसोचेका कुरा नि परमेश्वर पिताले दिनुभएको छ। हिजोको दिनमा अर्कोको नाममा जग्गा थियो, पैसा फसेको थियो। 11 वर्ष पछाडि आज परमेश्वर पिताले मेरो नाममा गराइदिनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। मेरो भाउजूलाई त परमेश्वर पिताले हिजै पनि परमेश्वरको मन दिनुभएको छ, कोमल हृदय दिनुभएको छ। हिजोकै दिनमा पनि मेरो दाई भाउजूले मलाई यति माया, यति प्रेम गरेर राख्नुभएको, आज पनि त्यसै गरेर राख्नुभएको छ र भोलि पनि त्यसै गरेर राख्नुहुन्छ। यसमा नि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र हिजोको दिनमा मलाई त्यति अनगिन्ती रोगहरू थिए, ममा कति पीडा थियो, तर म कहिल्यै पनि मेरा दाई भाउजूहरूलाई कहिल्यै पनि सुनाउँदैन थिएँ। उहाँहरू नै पीरले छटपटिएर बस्नु भएको थियो, उहाँहरू नै रोएर बस्नु भएको थियो। मेरो दुखाइ पिराइ, मेरो छटपटाइ उहाँहरूलाई सुनाइ भने उहाँहरूले सहन सक्नुहुन्न भनेर म जब हस्पिटलको बेडमा पुग्थेँ त्यहाँ मात्र मेरो दाई भाउजूले थाहा पाउनुहुन्थ्यो, किनकि मेरो दुःख उहाँहरूलाई कहिले सुनाउँदैन थिएँ। मलाई हिजोको दिनमा चिसो पिरो अमिलो फ्रिजमा राखेको केही खानु हुँदैन थियो। अरूले खाएको देख्दाखेरि मेरो पनि त्यो खाने दिन आउँछ होला र म पनि त्यसो गरेर खान सक्छु होला र भन्ने दिन आएका थिए। हिजोको दिनमा मैले केही पनि खानु हुँदैन थियो, तर आज परमेश्वरको सन्तान भएपछि जे पनि परमेश्वर पितालाई सुम्पिएर खाएपछि अहिले आनन्द छु, खुसी छु। हिजो नर्कको घर थियो, नर्कको परिवार थियो, आज हामी सम्पूर्ण परिवार परमेश्वर पिताले स्वर्गको घर बनाइदिनु भएको छ, आनन्द खुसीको घर बनाइदिनु भएको छ। हिजो उज्यालो रात दिन पनि अँध्यारी रात भएको थियो भने आज परमेश्वरले यो अँध्यारी रातलाई पनि उज्यालो दिन बनाइदिनु भएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र मेरो बाबुमा धेरै रोगहरू थिए, समस्याहरू थिए। उसलाई तेल नलाई, मालिस नलाई ऊ स्कुलमा पनि उठेर जान सक्नुहुँदैन थियो, त्यति धेरै खुट्टा दुखो भन्नुहुन्थ्यो। तर उहाँको शरीर पुरै सुके जस्तो भएको थियो, उहाँ खानै पेर्नुहुन्थ्यो, खाऊ बाबु भनेर करलाउँदा बरु म मर्छु, म खान्न भन्नुहुन्थ्यो, खान लाग्यो भने भमिट गर्नुहुन्थ्यो। तर आज परमेश्वरको पिताको सन्तान भएपछि उहाँको वेट पनि बढाइदिनु भएको छ, खान मन लाग्ने पनि बनाउनु भएको छ। अहिले फुटबल खेलेर पुरस्कार पनि ल्याउन सक्ने योग्यको सन्तान बनाउनु भएको छ। अहिले उहाँलाई कहिले पनि खुट्टा दुखो भन्नुहुन्न, यति धेरै ठुलो आशिष परमेश्वर पिताले दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा। र पिताले ठुला ठुला गवाईहरू दिनुभएको छ। क्यान्सर भएर आउनुभएको थियो एकजना सर, उहाँको आएकै 3 हप्तामै परमेश्वर पिताले त्यो क्यान्सर पनि ठिक बनाइदिनु भएको छ। उहाँ किमोमा पुग्नु भएको थियो र उहाँ किमोमा पुग्नु भएको थियो, त्यो रोगलाई अहिले हटाएर उहाँ एकदम भवन बनाइराखेको छ हामीले कोठाटारमा नयाँ भवन। त्यो नयाँ भवनको लागि एकदम काम गर्न शक्ति र सामर्थ्य पनि उहाँलाई परमेश्वर पिताले दिनुभएको छ। र अर्को एकजना सानो नानी हुनुहुन्थ्यो, उहाँलाई पनि क्यान्सर भएको थियो, उहाँलाई पनि क्यान्सर ठिक भइसकेको छ। एकजना म्यामको श्रीमानले घरमा श्रीमती छोराछोरी हुँदाहुँदै पनि अर्को श्रीमती बिहे गरेर ल्याएर बाहिरै कोठा खोजेर घरमा आउनु नथ्यो। उहाँको श्रीमतीको कपाल पुरै झरेको थियो, टाउको नाङ्गै थियो, सरले टाउको बेरेर हिँड्नुहुन्थ्यो र उहाँको सेतो दुबी जस्तो जिउभरि थियो। तर उहाँ परमेश्वरको महिमामा गएकै हप्ता दिनमा उहाँको श्रीमानले फोन गरेर मैले ऊ श्रीमतीलाई छोडेर तिमीहरू भएको ठाउँमा आइपुगेँ भनेर हप्तै दिनमा उहाँको पहिलाको श्रीमती र छोराहरू आउन सक्ने एक सन्तान दिनुभयो। यति ठुला ठुला गवाई दिनुभएको छ परमेश्वर पिताले, यति खुसी आनन्द दिनुभएको छ। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। र मलाई बोल्न त धेरै चाह थियो, तर मलाई आज कता कता बोल्न त्यति म एकदम मलाई गाह्रो भएको छ। यसमा नि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु। परमेश्वर पिताले दिनुभएको यो ठुलो गवाईले हजुर सम्पूर्णलाई दबाई भइसक्यो र हजुरको गवाईले पनि मलाई दबाई भइसक्यो र परमेश्वरका वचनहरूले हजुरको घरमा सुख शान्ति समृद्धि खुसी आनन्द आइसक्यो र मेरो घरमा पनि आइसक्यो। यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाममा।